एउटा यस्तो नेपाली फिल्मको ट्रेलर सार्वजनिक भएको छ, धेरैजनाको होस उडाइदिएको छ। एक्सन जनरामा बनेको यो एउटा इमोसनल फिल्म भनिएको छ र यो फिल्ममा नेपाली चलचित्र जमानाका एक जमानाका एक्सन सुपरस्टारको रूपमा चिनिएका विराज भट्ट देखिएका छन्। फिल्मको नाम हो राम नाम सत्य। राम नाम सत्य फिल्मको ट्रेलर रिलिज भएको 24 घन्टाभित्रमा नै यसले 1 मिलियन प्लसको भ्युजको रेकर्ड राख्ने सम्भावना देखिएको छ। अहिले करिब करिब 15 घन्टा भइरहँदाखेरि 8.5 लाखको हाराहारीमा भ्युज भइसकेको छ र यसमा माइन्ड ब्लोइङ फिडब्याक आइरहेको छ। चलचित्रमा विराज भट्टले एक्सन अवतारमा आफूलाई प्रस्तुत गरेका छन्। एक्सन सुपरस्टार विराज भट्टको पावरफुल भूमिका रहेको यो फिल्ममा अन्य थुप्रै कलाकारहरू रहेका छन् र खुसीको कुरा के छ भने यो फिल्म अमेरिकामा पनि विभिन्न स्टेटहरूमा प्रदर्शन हुँदैछ। तपाईँ कहाँ कहाँ कुन कुन स्टेटमा हुनुहुन्छ र कुन कुन ठाउँमा यो फिल्म राम नाम सत्य प्रदर्शन होस् भन्ने चाहनुहुन्छ, कृपया कमेन्ट बक्समा चाहिँ आफ्नो सिटीको स्टेटको नाम लेख्नुहोला। माया डिजिटलले यो फिल्मलाई अमेरिकाभरि डिस्ट्रिब्युसनको व्यवस्था गरेको छ र सम्भवतः अप्रेलको दोस्रो या तेस्रो साताबाट यो फिल्म अल ओभर अमेरिका पनि रिलिज हुँदैछ। सयौँ हजारौँ म्युजिक भिडियोहरूका सफल म्युजिक भिडियो निर्देशक माइकल चन्द यो फिल्मबाट डेब्यू गर्दैछन् नेपाली फिल्म इन्डस्ट्रीमा एज अ डिरेक्टरको रूपमा। उनको स्टोरी, स्क्रिन प्ले र डिरेक्सन रहेको छ। मानकृष्ण महर्जन यो फिल्मका डिओपी हुन् भने श्री श्रेष्ठले यो फिल्ममा एक्सन डिरेक्टरको काम गरेका छन्। फिल्मका कलाकारहरूको बारेमा कुराकानी गर्नुपर्दाखेरि एक्सन सुपरस्टार विराज भट्ट त भइहाले, विराज भट्टको साथमा एक्सन स्टार भनेर चिनिएका अर्का कलाकार सुशील श्रेष्ठ पनि रहेका छन्। लेजेन्डरी कलाकार जसको केही समय अगाडि मृत्यु भयो, विशेष गरेर यही फिल्मको छायाङ्कनको क्रममा उहाँको मृत्यु भएको थियो। लेजेन्डरी सुनिल थापा, उहाँको समेत प्रमुख भूमिका रहेको छ। साथमा प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट अनि नायक दिलीप रायमाझीकी छोरी दिव्या रायमाझीको पनि यो फिल्ममा अभिनय रहेको छ। साथमा आयुष सिंह ठकुरी, दिनेश डिसी लगायतका थुप्रै कलाकारहरूले अभिनय गर्नुभएको छ। आउनुहोस्, राम नाम सत्यको ट्रेलर कस्तो छ हामी सँगै हेरौँ। सुनिल थापामा श्रद्धाञ्जली व्यक्त गरिएको छ। Wow, action star Sushil Shrestha. यो बलिउड लेभलको फिल्म बनेको देखिन्छ सरस्वती हेर्दाखेरि। एकदमै हाई लेभलको मेकिङ छ यो फिल्ममा। And here you go Biraj Bhatt. 12 गाउँ पछि
हामी जन्मजात नै सिकारी हौँ, सिकारी। पुरै दैलेख मलाई चाहियो।
पेट्रोल खानी माथि हुर्क्याएको यो ज्वालाले जिस्क्यायो भने तमीहरूको खरानी पनि नभेटिएला।
विराज भट्टले चाहिँ सुदूरपश्चिमेली टोनमा अभिनय गरेका छन्।
धागो भन्दा बढी मायाले बुनेको युगलबन्दी, मेरो न्यानो माया जै बेला पनि बाबु साहेब साथ हुनेछ।
बसन कान्छी बसेर छेउमै यो माया साटेको, दिउला नि तिमीलाई पछ्यौरी मखमल धागोले बाटेको।
यो गीत फेरि यति हिट भइरहेछ नि अहिले, अलमोस्ट 6 मिलियन भ्युज भइसक्यो यो गीत। तपाईँहरू धेरैले यो गीतमा टिकटक पनि बनाउनु भएको छ होला। साह्रै मिठो गीत छ।
अगुवा।
विराज भट्टको नाम अगुवा। वाउ,
मलाई त्यो अगुवा जिउँदै चाहिन्छ।
अन्याय विरुद्धको योद्धा हुँ म, पर्दा पछाडिको पर्दा हुँ।
टिकटकर आयुष, दिव्या रायमाझी।
मेरो माया सधैँ हजुरको छाया बनिरहनेछ।
मसँग सुन्ने समय छैन, तसँग त समय नै छैन। यसको बडीमा ब्लड भन्दा धेरै बुलेट लोड होस्।
बुलेट भन्ने बारुद र एक्सन जन्माउने खानी हुँ म। न्यायको अन्तिम बाटो राम नाम सत्य।
खेलका असली खेलाडीहरू त पर्दा पछाडि छन्।
बाफ्रे, ट्रेलर हेर्दाखेरि पनि एकदमै गुजबम आउने जस्तो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र फेरि पनि भन्छु, अमेरिकामा कहाँ कहाँ यो फिल्म हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।